पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप सः यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन कार्यक्रम यहाँले सुन्न सक्नुहुनेछ। त्यसैगरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन कार्यक्रम सुन्न सक्नुहुनेछ भने यही समय हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै यहाँले हामीलाई ख्वपसको युट्युब च्यानल मार्फत पनि कार्यक्रम सुनेर र हेरेर साथ दिन सक्नुहुनेछ। कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईँमाझ विभिन्न हाम्रो कला, संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। सदा झैँ हाम्रो स्टुडियोमा आज उपस्थित भइसक्नु भएको छ भक्तपुर नगरपालिका वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष कुमार चवाल सर। उहाँ अहिले लक्ष्मी नरसिंह मन्दिर जुन चाहिँ हाम्रो पुनर्निर्माणको कार्य भइरहेको छ, त्यो मन्दिरको निर्माणको पुनर्निर्माणको उपभोक्ता समितिका अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कुमार सरसँग यो कुराकानी गर्दै गर्दाखेरि हाम्रो यो नगरपालिकाको वडा नम्बर 4 स्थित जुन यो लक्ष्मी नरसिंह मन्दिर छ, सर्वप्रथम यो मन्दिरको छोटो परिचयबाटै सुरु गरिदिन हार्दिक अनुरोध गर्दछु।
यो लक्ष्मी नरसिंह मन्दिर 2077 सालमा उपभोक्ता समिति गठन भएको थियो। अहिलेसम्म 4वटा उपभोक्ता समितिको 4 वर्षको कार्यकाल सकिसकेको छ। त्यसको पेस्की फर्चत भइसकेको पनि छ र अब पाँचौं वर्षमा सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर, यो मन्दिरकै हामीले हेर्दाखेरि ट्याक्क तौमडीबाट हामी पट स्क्वायर जाने बेलामा बाटोको बायाँ साइडमा यो भैरवनाथको मन्दिर, यो जुन
सबङ्ग हजुर।
सोबुङ्ग भैलको ठ्याक्कसँगै माझमा रहेको छ। यो अघि सरले भनिहाल्नुभयो 77 सालमा उपभोक्ता समितिको गठनको कुरा। अब यो मन्दिरकै पनि हामीले कुरा गर्दाखेरि यो एकदमै ऐतिहासिक र हाम्रो मौलिक कलाले भरिपूर्ण यो मन्दिर छ। यसको पुनर्निर्माणको सुरुवात हामीले कहिलेदेखि गऱ्यौँ र यो अब अघि सरले थोरै त हामीलाई भन्नुभयो, तैपनि अब यसको सकाउने लक्ष्य र अहिलेसम्मको कार्य सम्पादनको हामीले कुरा गर्नुपर्दाखेरि र हामीले अब यो यसको खर्चको पनि हामीले कुरा गर्दाखेरि के कस्तो पुगिसकेको छ त्यसको बारेमा थोरै श्रोतालाई जानकारी गराइदिनुहोस्।
लक्ष्मी नरसिंह मन्दिरको उपभोक्ता समिति 2077 सालमा गठन भएको थियो भने यसको जगसायद मिति 2078 साल मङ्सिर 27 गते सोमबारको दिनमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छेज्यूले गर्नुभएको थियो। यो लक्ष्मी नरसिंह मन्दिरको 4 वर्ष नागिसकेको छ। अहिलेसम्मको खर्च भनेको हाम्रो 3,49,13,096 रुपियाँ 60 पैसा खर्च भएको म यहाँ जानकारी दिन गइरहेको छु।
अब यो हामीले लगभग 4 वर्ष भनौँ होइन, अब 4वटा उपभोक्ता समितिको यो पेस्की लिएर फर्चुत पनि भइसकेको छ, ल झन्डै झन्डै 3.5 करोडको हाम्रो खर्च पनि भइसकेको छ।
हजुर,
यो अहिले अब आउने भनौँ न, अब यो वर्ष हामीले 2081 सालमा चाहिँ यो पुरै तयारी भएको हामीले देख्न सक्छौँ। अहिलेसम्मको काम चाहिँ अब कार्य प्रगति कतिसम्म पुग्यो, कति काम बाँकी छ सर?
कार्य प्रगति भने त अब मन्दिर बनाउनलाई दकर्मीद्वारा यो गाह्रो यताउति गर्नुपर्ने जति सबै सितिसकेका छन्। मात्र बाँकी भनेको यो मन्दिरको वरपर यो पेटीहरू त्यसको काम चाहिँ बाँकी छ। अहिले काम बाँकी भनेको पहिलो तला, दोस्रो तला, माथिल्लो तलाको छाना छाउनलाई हामीले दलिन सबै राखिसकेका छौँ। त्यसमाथि त्रिपट फ्ल्यागहरू पनि ठोकिसकेका छौँ। अहिले अविरल वर्षाका कारण हामीले त्यसमाथि टारफेल राखेर जुन छाना छाउने काम चाहिँ अहिलेलाई स्थगित भइरहेछ, किनभने पानी पर्दा पर्दै त्यस्तो स्लोपमा जान अलिकति खतराको सूचीमा पर्छन्, त्यसकारण हामीले नगरेको मात्र हो। हामी पर्सि चाहिँ यो गजुर एउटा पूजा गर्नेछौँ, सामान्य पूजा, बढाइ चढाइ गरेर होइन कि हामीले मात्र अब लक्ष्मी नरसिंह मन्दिर भन्नासाथ अबिर धुप अक्षता यताउति गरेर सामान्यतया गर्ने हामीले जमर्को गरेका छौँ। गजुर आइसकेको छ। गजुरको लागि त्यो 7 स्टेपमा हामीले काठ त्यो काठ मात्रै 15 केजी जति जान्छ। त्यो गजुरको तलको जग भनौँ न, त्यो 7 स्टेप गरेर राख्नुपर्ने रहेछ।
ए।
अब प्रगति भन्दा यो हाम्रो लक्ष्मी नरसिंह मन्दिर काठै काठले पुरानो शैलीमा बनाएको अनि एकदम बुताहरू मसिनो गरेर कोर्नुपर्ने भएकोले अरू सामान्य घर जस्तो हामीले गर्न सकिरहेको छैन। मैले पनि सुनिरहेको छौँ के गरेर बनाइराखेको, यो साह्रै ढिला भयो भनेर। हामीले त, म त भन्छु ढिला होस् राम्रो होस्, पुरानो शैलीमा बनाउनु पर्ने ढिला त अलिअलि हुन्छ नै।
हजुर।
अलिकति अप्ठ्यारो हो भने यो बनाइसकेको काठहरू, बुट्टेदार काठहरू, कलात्मक यो झ्याल ढोकाहरू अहिले यो हावाले गर्दा, घाम पानीले गर्दा अलिअलि चर्के मर्के पनि देखिन्छ।
हजुर।
त्यसलाई त अब औषधि राख्ने छन्। साथीहरूलाई पनि भनिराखेको मैले यो राखिदिनु, त्यो मैले अरू केही नराखे पनि अलिअलि मोबिल राख्ने, अलिअलि चिकम्पिया राख्ने, त्यसलाई दुवै मिसावट गरेर त्यसलाई यो राखिदिएको खण्डमा पानी पर्दा काठ फुल्न दिँदैन, घाम राख्दा त्यो सुक्न दिँदैन।
सुक्न दिँदैन।
यो हाम्रो बुढापाकाहरूको भनाइ पनि यस्तै छन्।
ए हजुर।
त्यसैले मैले यसमा यसो गर्नु पर्यो भनेर आफ्नै स्थानीय मिस्त्रीहरूलाई भनिरहेका छौँ। अहिले गर्छु त भनेको छ, तर गरिराखेको अवस्था छैन। काम चाहिँ भइरहेछ, प्रगतितिर नै हामी लागिरहेका छौँ।
झन्डा झन्डै अब हामीले भन्दाखेरि 10-15% बाँकी छ भन्न मिल्छ,
10-15% अलि बढी नै हुन्छ होला।
अलिक बढी नै हुन्छ। हजुरले भन्नुभएको जस्तै अहिले त्यही बाटोमै हामी भएर हिँड्दाखेरि पनि पहिलाभन्दा हामीले धेरै फरक पाइरहेछौँ र अचेल लक्ष्मी नरसिंहको मन्दिरकै अगाडि र त्यसको वरपर नै बिहानी पख जस्तो धेरै यो कारोबारहरू हुन थालेछ, अहिले तरकारी बजारहरू त्यहाँ हुन थालिसकेको छ।
हजुर,
अब यसमा मैले यो भत्किनुभन्दा अगाडि र यो बनाउनुभन्दा अगाडि देखेको लक्ष्मी नरसिंह मन्दिर मैले अलि फरक देखेको थिएँ र अहिले यो निर्माण हुँदै गर्दाखेरि, पुनर्निर्माण हुँदै गर्दाखेरि यसको स्वरूप प्रारूपहरू अलिकति परिवर्तन भएको देख्छु। यो किन र के को लागि गरिएको छ यो?
यो साल त ठ्याक्कै यति साल भनेर थाहा भएन। 33-34 सालतिर पनि एकताल जर्मन प्रोजेक्टको पालामा यो मर्मत गरेको थियो। अनि आजभन्दा 5 वर्ष अगाडि 92-93 वर्ष भएका हाम्रो 4 नम्बर वडाको ज्येष्ठ सदस्य रत्नलाल लोहलासित मैले सोधेँ, यो मन्दिर कस्तो रहेछ, यो मन्दिरको स्वरूप कस्तो छ, कति तला छ, कति जति अग्लो छ भनेर सोद्धा मलाई थाहा छैन भाइ भनेर भन्नुभयो।
हजुर।
उहाँ 103 वर्ष भएर पनि बित्नु भएको 2-3 वर्ष भइसक्यो भन्दाखेरि 104 वर्ष भएको हो। हाम्रो पूर्वजहरूलाई सोद्धाखेरि पनि थाहा छैन। भूकम्प हुनु अगाडि नै यो भट्किया रहेछ, त्यसलाई सामान्य मर्मत गरिराखेको।
हजुर।
त्यसकारण पहिला हामीले देखेको एक तलाको जस्ताले छाएको 3 कबले अब सामान्यतया यो डन्डी राखेर त्यसको झ्यालढोका राखे जस्तो स्वरूप देखियो।
हो हो। हजुर।
त्यो राख्नुभन्दा पहिले, जर्मन प्रोजेक्ट आउनुभन्दा पहिले मलाई राम्ररी थाहा छ, यो हाम्रो यक्षेश्वर महादेव, दरबार स्क्वायरको यक्षेश्वर महादेवको जस्तो अलि एक हात त नभनौँ 15-16 इन्ची जति चाहिँ चौडा, लामोमा त्यो लक्ष्मी नरसिंह मन्दिर 1-1 मिटर जति मात्रै छेउमा नपुग्ने गरिकन चारैतर्फ त्यस्तै थियो त्यसको स्वरूप, अनि कलात्मक थियो।
हजुर।
त्यसलाई अब अलिकति स्थानीयले त्यसलाई वास्ता गर्न सकेन, भने मतलब मर्मत गर्नेतिर लाग्न सकेन, संरक्षणतिर लाग्न नसकेको कारण त्यो घाम पानीले गर्दा मक्किएर गएर त्यो बिग्रिया हो।
संरक्षणतिर लाग्न सकेन। हजुर।
त्यसपछि अब हाम्रै 4 नम्बर वडा, पहिला साबिक 12 नम्बर वडा, अहिलेको 4 नम्बर वडामा त्यसको नक्सा बनाउने व्यक्ति सुरेन्द्र कृष्ण जोशी हो। उहाँ पनि बित्नुभयो। उहाँले 2054 सालमा म वडा अध्यक्ष जित्न अगाडि नै उहाँले यो लक्ष्मी नरसिंह मन्दिर फोटोमा यस्तो थियो, मैले यसलाई यो नक्सा कोरेर ल्याएको भनेर हाम्रो नगरपालिकामा छ, इन्जिनियरिङ कलेजमा पनि छ, त्यही नक्सा सबैले हुन्छ यस्तै होला भनेर उहाँलाई विश्वास गरेर नै अहिले यो हाम्रो लक्ष्मी नरसिंह मन्दिर त्यही स्वरूपमा हामी बनाउँदैछौँ।
ए हजुर।
त्यसकारण यसरी यो अलिकति फरक खाएको जस्तो देखिएको हो। हामी सानोलाई थाहा छैन, अब हामीभन्दा अब 104 वर्षको बाजेहरूलाई पनि थाहा नभएपछि त अलिकति त स्वरूपमा भिन्नता त आउने नै भयो।
ज्येष्ठ। हजुर।
अहिलेसम्म यसको यो नक्सा अनुसार 44 फिट 6 इन्ची यो हामीले यो खुट्किला चढिसकेपछि माथि देउता बस्ने ठाउँदेखि गजुरसम्मको लम्बाइ भनेको 44 फिट 6 इन्ची हो। र त्यहाँ मुनि पाताल गणेश छ।
छ, हजुर।
पाताल गणेशमा चाहिँ पाताल गणेशको त्यो जगदेखि अहिले गजुरसम्म हामीले नाप्यो भने 60 फिट 4 इन्ची छ।
60 फिट अग्लो,
त्यो कसैले सोध्यो भने ल हाम्रो धकर्मी भाइलाई जगतराम निस्तुलाई ल यो पनि नापिराख, कसैले सोध्यो भने हामी के भन्ने थाहा छैन भन्नु मिल्दैन भनेर उहाँलाई नाप्न लागेको, खोइ आज त्यो पनि दिनु कति रे 60 फिट 4 इन्ची।
लम्बाइ 60 फिट भन्नुभयो सर, 4 इन्ची। भनेपछि यो कहिलेकाहीँ सुनिन्छ नि सर, यो उपभोक्ता समितिमा बसेकाहरूले चाहिँ अलिकति यो फटाई गरे होइन, फरक गरे भनेर। अब बजारमा यसो देख्दाखेरि त त्यही अघि हजुरले बताउनु भयो जस्तै त्यो टिनको छानाले छोपिरहेको, जेन तेन मात्रै गरिरहेको। अब उपभोक्ता समितिका मान्छेहरूले आफू खुसी पो गरे कि क्या यिनीहरूले होइन, अब यसो चिया खर्च मिल्ने गरी यिनीहरूले गरे क्या भन्ने त्यो सोच हुनसक्छ। तर यहाँले जुन कुरा क्लियर गरिदिनु भयो, मलाई लाग्छ श्रोताहरूले यो कुरा राम्ररी मनन गर्नुहुन्छ र उपभोक्ता समितिले गरेको कार्यलाई सराहना गर्दै धन्यवाद नै दिनुहुन्छ। र आजको कार्यक्रममा हामीसँग भक्तपुर नगरपालिका वडा नम्बर 4 स्थित लक्ष्मी नरसिंह मन्दिर पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष कुमार चवाल सर हुनुहुन्छ। उहाँसँगको कुराकानी फेरि हामी निरन्तरता दिँदैछौँ। यही कुरा गर्दै गर्दाखेरि अब त्यहाँ भनौँ न मन्दिर निर्माण गर्नको लागि त्यसमा अब आर्थिक सहयोग पनि चाहिहाल्यो। अब यहाँ भक्तपुरको हाम्रो धेरैजसो देखिने क्रममा यो जनताहरूले आफ्नो यो श्रमदान दिने पनि कुराहरू छ। यो श्रमदानको चाहिँ अरू मन्दिर पाटी पौवा सम्पदाहरूको निर्माणमा हामी देखिरहेछौँ, तर यो लक्ष्मी नरसिंह मन्दिरकोमा चाहिँ हामीले नदेखा हो कि अथवा यो त्यहाँ नचाहिए हो कि अथवा नगरे हो कि के हो सर, यो अलिकति क्लियर गरिदिनुहोस् न।
त्यस्तो त होइन। अन्त जस्तै हामी कहाँ पनि यो आर्थिक सहयोग दिइराखेका छन्। दिइराखेकोमा हामीले प्रत्यक्ष रूपमा फ्लेक्सहरू बनाएर सबै साथीहरू आफूले त्याग्न सक्ने जति दिने हो श्रमदान भनेर हामीले फ्लेक्सहरू धेरै झुन्ड्यायौँ। अहिले घामपानीले गर्दा कति त हराएर गयो, नासिँदै गयो। हामीले त्यो सबैको रसिद काटेको रसिद हामीसँग छ, जो अहिलेसम्म 90,000 9 लाख जतिको हाराहारीमा श्रम आर्थिक सहयोग जुटिसकेका छन्। र जसमा अब अहिले त्यति चाहिँ आर्थिक सहयोग आइसक्यो भने अस्ति अब यो एडभर्टाइज पनि गर्नु पर्ला भनेर जुन लक्ष्मी नरसिंह मन्दिरको पूर्वपट्टि जिमिनतलामा पाताल गणेश छ, त्यो पाताल गणेशको भजनको साथीहरूलाई हामीले ल अब श्रमदानको काम पनि थालनी गर्नु पर्ला, यो झिङ्गतीहरू यसलाई सफा गर्नु पर्यो भनेर हामीले भन्दाखेरि उसो भए सर्वप्रथम हामी नै गर्छु भनेर उहाँहरू 24 जना उपस्थित भयो र यो झिङ्गती सफा गर्ने काम उहाँहरूले गरिदिनु भयो बिना पारिश्रमिकले, उहाँहरूको श्रमशक्ति दिनुभयो।
ए हजुर।
अब त्यति मात्रै होइन,
कहिले कहिले भयो सर यो?
यो 10 दिन जति भयो।
10 दिन जति भयो। झिङ्गटी सबै सफा गरिसक्यो
झिङ्गती सबै सिधिया छैन, सफा भएको जति हामीले माथि यो पेटीमा राखिदिएका छौँ।
भनेपछि श्रमदानको काम पनि सुरु भइसक्यो।
श्रमदानको काम।
आर्थिक सहयोग पनि यता भइरहेकै थियो, अब यता जनश्रमदान दिन पनि सुरु भइसकेको छ। हजुर।
अनि यो माथि हाम्रो लक्ष्मी नरसिंह मन्दिरमा यो ठुलो ठुलो काठहरू माथि लानुपर्ने धेरै धेरैचोटि भइसक्यो र हामी स्थानीयवासी अनि त्यहाँ अक्सर गरेर खाली नै नहुने यो बजार भएकोले पसले साहुहरूले पनि लौ न यो माथि लानु पर्यो भनेर हारगुहार गरिराखेरि सबै आउँछ माथि लानलाई। त्यो सिकर्मी काम गर्नेहरूलाई मात्र होइन, हाम्रो स्थानीय बासिन्दाहरूले पनि धेरै सहयोग गर्नु भएको छ। यो नदेखा मात्रै हो। तर एउटा यो यसमा श्रमदानमा एउटा के कुरा भन्नु मन लाग्छ भने सबै आउँछ, कति श्रमदान गर्ने, यो आर्थिक सहयोग गर्ने केमा आउँछ, शिलापत्र राख्ने हो भनेर सोध्छन्।
हजुर हजुर
अनि शिलापत्र होइन, शिलापत्र फुटेर जान्छ, यो चाहिँ त्यसमा त्यो कालो लागेको उडेर जान्छ। यो लक्ष्मी नरसिंह मन्दिरको किताब निस्किन्छ, किताबमा हराउँदैन, तपाईँकोमा हराए अर्कोमा बचिरहन्छ। यसरी पुस्तिका निकाल्नेमा आउँछ भनेर भन्दा उहाँहरूलाई शिलापत्र प्यारो रहेछ र अलिकति हामीलाई आश्वासन दिएकाहरू साथीहरू अझ पनि बाँकी छन्, हाम्रो पनि राख्ने भनेर राख्नेहरू छन्।
हजुर
त्यसकारण अलिकति यो श्रमदानमा यो आर्थिक सहयोगमा घटिया जस्तो मलाई महसुस भयो।
ए
शिलापत्रमा भए आउने रहेछ, त्यो पुस्तकमा भएपछि अलिकति उहाँहरूलाई
आउने सहयोग गर्नेलाई चाहिँ
अन्धविश्वास भएको जस्तो, किताबमा आउने या शिलापत्रमा भए यसो हेर्दा सबैले देखिने, त्यतातिर साथीहरू मरिएको जस्तो भान भयो मलाई।
हजुर हजुर। अब अघि हजुरले भन्नुभयो जस्तै दान भनेको त्यो हो जति चाहिँ आफूले दिन सक्छौँ।
हजुर
अब त्यो शिलापत्र हुने नहुने भने अघि सरले भन्नुभयो जस्तै पुस्तिकामा हुने त झन् हामीले सयौँ वर्ष होइन, अब पढ्नेदेखि लिएर त्यो अब भोलिको दिनमा रिसर्च गर्नेदेखि लिएर सबैले हेर्ने हो। सायद यो अब शिक्षाको कमीले पनि होला, सायद भोलिको दिनमा पक्कै पनि उहाँहरूले फेरि परिवर्तन भएर सहयोग गर्नु नै हुनेछ।
हजुर
र सरले जुन अघि जनश्रमदानको कुरा गर्नुभयो, वास्तवमा हामीले नदेखेको पनि हुनसक्छ। अब यो कार्य हुँदै गर्दाखेरि हाम्रो कुनै पनि हाम्रो संस्कृति नै के छ भन्दाखेरि चाहिँ समाज आफै मिलेर चाहिँ निर्माण हुने यो हाम्रो सम्पदाहरूको, त्यही भएर पनि आफ्नो सम्पदालाई हामीले संरक्षण गर्न सक्छौँ र गरिरहेको पनि हो। सर, यो कुरा गर्दै गर्दाखेरि यो हाम्रो जुन मन्दिर छ, मन्दिरभित्रको त्यो मूर्ति मलाई यो विभिन्न हाम्रो यो अन्वेषकहरूले र इतिहासकारहरूले भनेको मलाई याद छ, स्मरण छ, मैले कतै पढेको पनि थिएँ त्यो। यसको जुन लक्ष्मी नरसिंहको मन्दिर छ, यो मन्दिर भयो, यो मन्दिरको जुन मूर्ति छ त्यो भित्र, त्यो चाहिँ एकदमै अद्भुत छ।
हजुर।
यो यति अग्लो, यो यति विशालमा लक्ष्मी र यता नरसिंह जुन छ विष्णुको अवतार भनेर उहाँहरूको यो संयोजनमा बनाएको यो मन्दिर एकदमै पुरातात्विक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण र यो प्राचीन पनि छ भन्ने सुनिन्छ। अब यो मन्दिरको निर्माण गर्दा गर्दै अब यो 3-4 वर्ष भइसक्यो, त्यो मूर्तिको चाहिँ संरक्षण, त्यसको रेखदेख, त्यसको सम्वर्धन कसरी गरिरहनु भएको छ र कहाँ छ यो अहिले यो मूर्ति चाहिँ?
यो मूर्ति चाहिँ हामीले 77 सालमा जगसाइटकै दिनमा चाहिँ होइन, केही दिन अगाडि जगसाइट गर्नु भट्काउने दिन एउटा मैले यहाँ टिपेर ल्याउनु बिर्स्यो। यसमा के गर्नु पर्ला भनेर भन्दाखेरि अब यो लक्ष्मी नरसिंह भएकोले लक्ष्मी नरसिंह भनेकै लक्ष्मीलाई देब्रे हातले नरसिंहले यसो बच्चाहरू बुइ गरे जस्तो
हजुर।
बुइ गरेर राखेको भएर यसको नाम लक्ष्मी नरसिंह हुन गएको हो। अनि त्यो देउता झिक्ने क्रममा मान्छेले नभई गाईले त्यो देउतालाई डोरीले यसो बाँधेर गाईले तान लाउनु पर्ने रहेछ।
ए हजुर।
त्यो सुनेको पनि छैन, हामीले गऱ्यौँ त्यो भन्दाखेरि त्यो गरिसकेपछि अनि पहिला नै हामीले बैठक बसेर नगरपालिकामा पनि सोध्यौँ हामीले, यो देउता कहाँ राख्ने, यो चोरेर लग्यो भने हुँदैन। पहिला भन्दाखेरि त यो भारतको उत्तराञ्चल प्रदेशमा रामनाम भनेर यो खास्टो ओरेर आएको 3 जना भारतीय नागरिकहरू आएर हेरेर यो के देउता हो भनेर मलाई नै सोध्यो। यो त नरसिंह हो होइन, यो लक्ष्मी नरसिंह, यो कलकत्ताको उत्तराञ्चल प्रदेशमा एउटा मात्रै देउता छ भनेको। पछि हेर्दाखेरि हो रहेछ। त्यसरी उठायौँ र अहिले हामीले खोज्दा खोज्दा काठमाडौँको नरदेवीमा पनि एउटा पायौँ, यो ललितपुरमा पनि हुनसक्छ भनेर त्यतातिर पनि हामीले हेर्न लायौँ।
ए
यो सकेसम्म एकै नासको होस् भनेर हेर्न लागेको। हेर्न जाँदाखेरि नगरपालिकाको प्राविधिक साथीहरू पनि हामी उपभोक्ताको पनि हेर्न गयौँ र त्यहाँ चाहिँ नरदेवीबाट 5 मिनटमा पुग्ने छ लक्ष्मी नरसिंह, अलि अन्ध्यारो ठाउँमा फोटो खिच्नै नहुने, वर्षको एकचोटि मात्रै खुल्ने रहेछ त्यो ढोका।
ए
यो चाङ्गुनारायणमा के गिरी भनेरले पूजा गर्ने भनेर त्यो टिपेर ल्याएको त्यो 3-4 वर्ष भएकोले त्यो डायरी नै फेला पार्न सकेन मैले।
ए हजुर।
यसरी हामीले यो देउता झिक्ने काम गऱ्यौँ र अहिले यो लक्ष्मी नरसिंह देउता चाहिँ हाम्रो ल्याकुलीको दरबार स्क्वायरको वडा प्रहरी कार्यालयलाई त्यहाँ जिम्मा दिएर त्यहाँ राखिरहेका छौँ।
यहाँ हाम्रो सम्पदा शाखासँग भनेपछि लक्ष्मी नरसिंहको मूर्ति भारतमा उत्तराञ्चल प्रदेशमा र काठमाडौँमा पनि नरदेवीमा भेटेको भन्ने यो पनि एउटा नौलो कुरा नै यहाँले हामीलाई जानकारी दिनुभयो।
हजुर हजुर
र अघि हजुरले भन्दै गर्दाखेरि त्यो मूर्ति झिक्ने क्रममा मैले पनि त्यो तस्बिरमा एक दुईवटा त देख्न पाएको थिएँ, त्यो गाईद्वारा तान्न लगाइएको भनेर त्यो एउटा नौलो चिज पनि लागेको थियो।
हजुर।
कसरी चाहिँ भयो यो यस्तो, यो के रहेछ अनौठो भने चाहिँ लक्ष्मी भएकोले चाहिँ गाईले तान्न लगाइएको भयो। हजुर।
अर्को एउटा कुरा त्यो लक्ष्मी नरसिंह, नरसिंह र लक्ष्मी नरसिंहमा धेरै नै फरक छ। नरसिंह भनेपछि यो राति होइन, दिउँसो होइन, भित्र होइन, बाहिर होइन, हतियारले होइन, शस्त्र अस्त्रले हुँदैन भनेर त्यो भनेको हेर्दाखेरि त्यो चाहिँ आफ्नो हातको नङले भुरी चिर्ने चाहिँ हिरण्यकश्यपलाई चिर्ने चाहिँ नरसिंह रहेछ।
बाहिर होइन, मान्छे होइन, जनावर होइन। नरसिंह भयो।
यो चाहिँ यस्तो त्यो अलिकति हेर्दाखेरि पनि डर लाग्ने भयङ्कर मूर्ति, अनि यो चाहिँ हँसिलो पाराले माया गरेर लक्ष्मी देवतालाई पनि बुइ गरिराखेको भएर यो चाहिँ त्यति डराउने खालको होइन। यो शान्तमय वातावरणमा यसरी देउतालाई बुइ गरिराखेको भने त्यही उत्तराञ्चल प्रदेशको यो पुजारीहरूले भनेको भएर थाहा पाएको, नत्र त्यहाँ जति खेल्न गए पनि नरसिंह, हाम्रो मनमा नरसिंह मात्रै खेलिराखेको, नरसिंह र लक्ष्मी नरसिंह धेरै फरक हुने रहेछ।
ए हजुर हजुर। भनेपछि त्यो एउटा दुईटा रूप भयो नरसिंहको।
हजुर
हामीले रेगुलर बुझिरहेको जुन विष्णुको अवतार भएको वालामा त्यो पनि दानवलाई के भन्ने अब त्यो मार्नेवाला एकजना भए, त्यसपछि यता फेरि त्यसैको चाहिँ मायालु रूप स्वरूप पनि भन्नु पऱ्यो हामीले।
हजुर
यो मन्दिरमा पहिला हामी अब त्यो भर्याङ चढ्दै माथि प्रवेश गर्दाखेरि ठ्याक्क त्यो मूर्तिलाई चाहिँ चारैतिरबाट घुम्न मिल्ने त्यो प्यासेज थियो।
मिल्ने
अहिले पनि त्यो बन्छ, त्यही नै रूपमै बन्छ त्यो
बन्छ, बनिरहेछ। त्यही नै रूपमा होइन, अलिकति यसमा यो बजेटै तल माथि हुने गरिकन हामीले त्यहाँ त्यस्तो एउटा ढुङ्गाहरू पायौँ। पहिला त्यो चारवटा ढोका छैन, लक्ष्मी नरसिंह चाहिँ पश्चिम फर्किराखेको, हामी पूजा गर्दाखेरि पूर्व फर्केर पूजा गर्ने।
पूर्व फर्केर पूजा गर्ने।
अहिले त्यहाँ हेर्दाखेरि हाम्रो सम्पदा शाखाका इन्जिनियर साहबहरूले, रामगुण सरले हेर्दाखेरि यसमा चारैतिर ढोका राख्ने, यहाँ चाहिँ यो ढोकाको काठ बस्ने ढुङ्गाको सह खाल्टो भएको भेटियो भन्दाखेरि यहाँ चारवटा ढोकै राख्नुपर्छ भनेर उहाँले त्यस्तो प्रमाण फेला पर्नुभयो। अब पहिला त त्यो देउता नझिक्दाखेरि नै लागत एस्टिमेट गर्दाखेरि र अहिले धेरै फरक हुन गयो, किनभने त्यहाँ पाल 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 छ। अब उहाँहरूले पढे अनुसार हुनसक्छ, हामीलाई त थाहा छैन। हामी पनि त्यो झिक्ने बेलामा हेर्न गयौँ, त्यतिखेर म वडा अध्यक्ष पनि थियौँ, हेरिराख्नुपर्छ कसैले भन्यो भने यो जवाब दिन नसक्ला भनेर अलिकति यो सम्पदा क्षेत्रमा पनि अलिकति संयम पनि हुनु पर्यो।
हजुर हजुर।
हेर्न जाँदाखेरि अलिअलि यो तलमाथि त हुन्छ, हाम्रो यो कुल बजेटमा अलिकति उतार चढाव चाहिँ हुने चाहिँ यो कारण पनि भयो।
ए त्यसले पनि फरक पर्यो। हजुर, अस्ति सम्पदा शाखाका प्रमुख हाम्रो राम सरसँग त अस्ति पनि कुरा गरेका थियौँ हामीले। सो अब यो यिनै कुराहरू हामीले गर्दै गर्दाखेरि अब सरको अहिले समय पनि अब यता वडा अध्यक्ष छोडिसकेपछि यता उपभोक्ता समितिमा काम गरिरहनु भएको छ। योभन्दा अगाडि अथवा अहिले यो बाहेक पनि अरू कुनै यस्तो उपभोक्ता समितिहरूमा बसेर सर काम गरिरहनु भएको छ कि छैन, के छ? अब मैले यो सोध्नुको तात्पर्य के छ भने अब बजारमा यो हल्ला खल्ला चाहिँ हामीले के सुन्छौँ भने सायद यहाँतिर के छ कसो छ हामी बुझाएनौँ, ए उपभोक्ता समिति यहाँ बस्छन्, पारिश्रमिक खान्छन्, अनि त्यसपछि यो चाहिँ अब रिटायर्ड लाइफ जस्तै गरी बिताइरहेछन् यिनीहरूले, त्यस्तो सुनिन्छ र सदस्यहरूले पनि यो अलिअलि खर्च पाउँछ भन्ने छ।
हजुर,
यो के हो सर, यो के सत्यता छ यसमा केही?
यो त अब मैले भन्नुपर्दा यो बिल्कुल सत्यता छैन।
हजुर।
यो अब कसैले मन पराएर पनि भन्यो होला, कसैले मन नपराएको पनि होला, यो सत्यता छैन। किनभने भक्तपुर नगरपालिकाबाट अब कुनै पनि काम गर्दाखेरि उहाँहरूले लागत एस्टिमेट गरेको भन्दा कम लागतमा सिद्धिने भनेको यही उपभोक्ता समितिले गर्दा हो।
कसरी कसरी?
किनभने उपभोक्ता समितिमा बस्दाखेरि हामी अब पहिला सामानको क्वालिटी हेर्छौँ, अनि त्यसपछि यो हामी त्यहाँ कुरेर बसेर अब काम गर्ने, कसैले कामलाई यसो गरे जस्तो मात्रै गर्यो कि वास्तविकता के हो भनेर त्यो पनि निहाल्छौँ, र ल्याउने सामानहरूमा क्वालिटी छ कि छैन त्यो पनि हेर्छौँ।
हजुर।
हामी सबै हेर्छौँ। म उपभोक्ता समितिमा बसेर काम गरेको भनेको राम मन्दिरको एउटा पुल पनि हो।
हजुर। ए ए
त्यो पुल बनायो, कति बनायो, आज बनाउने राति नै चाहिँ अब गाडीहरू ल्याइदिन्छ, फेरि बिग्रिन्छ, कति झगडा गर्नुपर्ने हुन्छ। र अहिले उपभोक्ताले गर्नु र ठेकादारले गर्नुमा धेरै फरक आउँछ। किनभने ठेकादारले गर्दाखेरि अलिकति पाउँछ कि भनेर आएको उहाँहरू, फाइदा पाउँछ कि नाफा पाउँछ कि भनेर।
हजुर।
अब ठेकादारले गरेकोमा त मेरो कार्यकालमा नै यहाँ यो हाम्रो बलाछेमा पाङ्गो माटोमा बालुवा मिसाएर ढुङ्गा छपाई भयो।
त्यहाँ छेउछाउको पसले साहुहरूले फोन गरेर ल्यायो, पाङ्गोमा पो गरेछ, कति बोरा गर्यो, 4 बोरा। भनेपछि म आएर रोक्न लाएँ, यसो गर्नु मिल्छ? ठेक्काले गर्ने भनेको यस्तै हो। ठेक्काको वैकल्पिक नामै पैसा हो, नाफा हो।
हजुर हजुर
उपभोक्ताले गर्ने हामीले हेर्ने हो, हामीले पैसा खानुहुन्न। त्यो त उपभोक्ता भनेको उपभोग गर्ने व्यक्तिको नाम उपभोक्ता हुन्छ।
हजुर
अनि उपभोक्तामा बस्ने काम नराम्रो गर्ने भनेको त यो राम्रो काम पनि होइन। हामी उपभोक्ता हो, हामीले गरेका काम सधैँभरि टिकोस्, सधैँभरि टिक्ने त के पनि छैन, हामी त टिक्दैनौँ, त्यो त काम हो। हामीले कम लागतमा धेरै काम गर्ने अनि अलिकति ठेकादारले गरेको भन्दा धेरै गुणा राम्रो हुन्छ भनेर काम गर्ने हो। हामीले अहिलेसम्म यो पैसाको लहलैमा हामी गएका छैनौँ, बरु त्यसको सट्टामा गाली खाएका छौँ। गाली पछाडि पछाडि खानु राम्रो होइन, अगाडि नै खानु राम्रो रहेछ।
हजुर
किनभने खाने मान्छेलाई कसैले देखिन्छ कि भने एउटा पिर लिन्छ। हामी खाँदै नखाने मान्छेलाई हामीले त्यस्तो पिर लिनुपर्ने कुनै आपत्ति पनि छैन।
हजुर
खाएकै छैन भने भन्छ नि, मैले काटेन मलाई के को डर भनेर गीतै गाउँछ।
हजुर
अब काट्नेलाई पो कसैले देखिन्छ कि, हामी त त्यस्तो छैन, हामी मजाले गर्छौँ।
हजुर
अनि एउटा त्यो हो भने अरू हाम्रो आज पनि बिहान बैठक थियो, हाम्रो भीमसेन टोल सुधार समिति, हाम्रो परदेशी भीमसेनमा सुधार समितिमा अध्यक्ष 13 वर्ष भइसक्यो, अध्यक्ष हटेकै होइन।
हजुर हजुर
आज पनि बिहान मैले भने अब त 2-2 वर्षको एक एकचोटि फेर्नु पर्यो, पदाधिकारीहरू चेन्ज गरिदिनु, कमसेकम जोस जागर आउँछ।
हजुर
अब म अरू त काम गर्ने होइन, अब जोस जागरको लागि कोही साथीहरू फेरिदियो भने फेरि मेरो पालो आउँछ, म बस्छु। त्यहाँ अलिअलि त्यो भोज यताउति गरेको पैसा हुने रहेछ। सबैले भन्छ अब सबैले मन पराएको कुमार दाइ अरू काम पनि गर्नुहुन्न, अब सबै ठाउँमा लाग्ने पनि तपाईँको नाममै अब प्रख्यात छ, हामी बसेर गर्नु हुँदैन, हामी त अब अलि व्यापारी मान्छे भनेर मेरो भाइले भनेर कोही पनि बसिन्न। अहिले पनि मै छु त्यहाँ, मैले अहिलेसम्म सुक्खा पैसा गडबड गरेका छैन, एक पैसा गडबड गरेका छैन।
ए
जति गर्न सक्छौँ त्यसैमा सन्तोष छु। अघि भने जस्तै मैले खाएन मलाई के को डर, मैले काटेन मलाई के को डर, यही छ मलाई।
हजुर, भनेपछि पक्कै पनि हाम्रो जुन नगरपालिकाको मातहतमा भएका यो निर्माणको कामहरू गर्ने उपभोक्ता समिति छन्, नितान्त उहाँहरू सबैजनाको चाहिँ आफ्नो यो सहयोग नै भन्नु पर्यो, यो समाजको लागि, यो समुदायको लागि आफ्नो सेवा नै भन्नु पर्यो।
हजुर,
हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ सर। यो हामीले पुनर्निर्माणको काम गर्दै गर्दाखेरि त्यस्तो केही चुनौती सरले महसुस गर्नुभयो जुन चाहिँ समस्या एकदमै पक्कै पनि समस्या त भए नै होला, चुनौती त भए नै होला, तैमध्ये ती चुनौतीहरूमध्ये सबभन्दा ठुलो त हजुरलाई लागेको र त्यसलाई कसरी हल गर्नुभयो ताकि यो जुन हाम्रो श्रोताले पनि आफूलाई त्यस्तो परेको केही समस्याहरूमा चाहिँ कसरी उपाय खोज्ने भन्ने उहाँहरूलाई पनि निराकरण गर्ने त्यो एउटा दिशानिर्देश होस् भन्ने मेसेज दिन चाहन्छु सर।
अब यसमा अप्ठ्यारो भनेको त सर्वप्रथम त काम गराउने व्यक्तिहरूलाई ज्यालामा उपभोक्ता समितिलाई यो ज्याला चयन गर्ने र नगरपालिकाबाट हो। नगरपालिकालाई पनि मन्त्रालयबाट यति बाइक दिन पाउँदैन, डकर्मीलाई यति, ज्यामीलाई यति भनेर गरेर ल्याउने हो।
हजुर, दर रेट नै राखेको हुन्छ।
दर रेट तोकिदिन्छ अनि यहाँ हामीले काम गरिराखेरि अप्ठ्यारो हुन्छ। त्यो अप्ठ्यारोलाई पहिला नै हामी अहिले लक्ष्मी नरसिंह मन्दिरको काम गरिराखेरि सम्पदा शाखाबाट इन्जिनियर सरहरूलाई बोलाउने, यसमा के गर्ने ल, अब माथिबाट आएको यस्तो भनेर जसरी मिल्छ मिलाउने मिलाएर गर्नु जाने हामी भनेर भन्छन्।
हजुर।
अब ज्यालामा उहाँहरूको दर रेट अनुसार त काम गर्ने मान्छे आउँदैन। त्यसपछि अब केमा मिल्छ कि चाहिँ बढाउनु पर्यो, दुईजनाले काम गरेर राखेरी तिनजनालाई हाजिर गराएर हुन्छ कि। अनि काठको दर रेट पनि त्यसै 6000 दिनुहुन्छ, अनि 3-4 को काठ पो आउँछ त, 6 6 6 7 10 10 को त आउँदैन। त्यसरी यसमा पनि सरहरूसँग सल्लाह गरेर हामीले अहिलेसम्म हामीले त्यस्तो अवस्था आएको छैन। हामी यो सम्पदा शाखाका सरहरूसँग हरेक कुरामा छलफल गरेर हामी अगाडि बढिरहेछौँ।
अब आफ्नै मात्र ड्युटी गर्यो भने अलि अप्ठ्यारोमा पर्न सक्छ। उपभोक्ताले पनि त्यसो कसैले पनि नगरोस्। अप्ठ्यारो छ भने अब सम्बन्धित शाखाको अब अध्यक्षज्यूहरूलाई बोलाएर, इन्जिनियर साहबहरूलाई, प्राविधिकहरूलाई बोलाएर काम गर्यो भने कुनै अप्ठ्यारो आउँदैन। अब सबैलाई म यही कुरा राख्न चाहन्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद। आफ्नो व्यस्तताको बावजुद पनि यहाँ स्टुडियोसम्म आएर हामीलाई लक्ष्मी नरसिंह मन्दिरको पुनर्निर्माणको बारेमा अवगत गराइदिनु भयो, श्रोतालाई जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
श्रोता, आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसक्यो। आज हामीसँग हुनुहुन्थ्यो लक्ष्‌मी नरसिंह मन्दिर पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष कुमार चवाल सर, जो भक्तपुर नगरपालिका वडा नम्बर 4 का पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ र विभिन्न समुदाय, विभिन्न यी समितिहरूमा बसेर समाजकै लागि उहाँ काम गरिरहनु भएको छ र एउटा आफ्नो पहिचान कुमार चवाल भनेर उहाँले बनाउन सक्नुभएको छ। उहाँको प्रतिनिधि, उहाँलाई एकजना प्रेरणाको स्रोतको रूपमा लिएर हामीले पनि आफ्नो समुदाय र आफूले उपभोग गर्ने जुन हाम्रो छेउछाउमा भएका निर्माणहरूमा हामीले पनि चासो दिनुपर्ने उहाँले जुन मेसेज दिनुभयो त्यो मेसेजको लागि धन्यवाद दिँदै प्राविधिक मित्र राजेश हाडा र सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसीको साथमा सम्पूर्ण ख्वप सः परिवार पनि बिदा चाहन्छु। नमस्ते। भक्तपुर एफएम सुन्दै गर्नुहोला।